जनतासंग जनप्रतिनिधि। जनतासंग जनप्रतिनिधि। नमस्कार, कार्यक्रम जनतासंग जनप्रतिनिधिमा यहाँलाई हार्दिक स्वागत छ। म योगराज विश्वकर्मा। कार्यक्रम जनतासंग जनप्रतिनिधि बागचौर नगरपालिकाको आर्थिक सहयोगमा रियलभ्वाइस मिडिया हाउस प्राली श्रीनगरले उत्पादन गरेको हो। यो कार्यक्रम तपाईँ सल्यानको रेडियो मध्य पहाडबाट आइतबार र बुधबार बेलुका 7 बजे सुन्न सक्नुहुन्छ भने दियो अनलाइन टिभी एचडी युट्युब च्यानलबाट हेर्न पनि सक्नुहुन्छ। कार्यक्रम जनतासंग जनप्रतिनिधिको आजको श्रृङ्खलामा हामी बागचौर नगरपालिकाभित्र कृषि व्यवसायमा संलग्न रहेका केही कृषकहरूसँगको कुराकानी, उनीहरूको व्यवसाय, समस्या र प्रश्न जिज्ञासाहरू समेट्नेछौँ, जसको जवाफ नगरपालिकाबाट खोज्नेछौँ। सबैभन्दा पहिले बागचौर नगरपालिका 7 का एक बंगुर पालक कृषकसँग गरिएको कुराकानी राख्दैछौँ।
मेरो नाम मदन घरती, घर चाहिँ बागचौर नगरपालिका 7 घरती गाउँ।
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 22 वर्षको।
बंगुर पालन गर्नुभएको छ होइन?
हजुर।
यो फर्मको नाम के राख्नु भएको छ?
मदन बहुउद्देश्य पशु फार्म।
कति भयो तपाईँले यो फर्म सञ्चालन गरेको?
मैले सञ्चालन गरेको करिब 2 वर्ष भयो सर।
2 वर्ष भयो।
हजुर।
तपाईँ 22 वर्षको हुनुहुन्छ। तपाईँ जस्ता युवाहरू अब कि त पढिरहेका छन् कि त पैसा कमाउनको लागि बाहिरी मुलुक गइराखेका छन्। तपाईँमा यो व्यवसाय गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी पलायो?
म पनि सानो उमेरमा त सर पढाइ लेखाइ नभएको कारणले इन्डियातिर नै दुःख पाइयो, एउटा गरिब फ्यामिलीमा हुर्किएको कारण। अनि त्यस पछाडि आएर सर अर्काको मुलुकमा कति गएर दुःख गर्ने, आफ्नै गाउँमा के गर्नुपर्छ भनेर मैले यो व्यवसाय सुचारू गरेको सर। खास
तपाईँले के पढ्नुभयो, कतिसम्म पढ्नुभयो?
मैले कक्षा 5 मात्र हो सर, 5सम्म।
5सम्म पढ्नुभयो। अनि त्यसपछि के गर्नुहुन्थ्यो?
मैले भारतमा गएर जिम्मेदारको घरमा नोकरी गरेको अनि त्यतै मजदुरको लागि इन्डियामै बसेको पढाएको छु।
अनि यो बंगुर पालन गर्नुपर्छ भनेर कसरी चाहिँ कसैबाट प्रेरणा लिनुभयो, सिक्नुभयो, के भयो?
प्रेरणा लग्यो सर। मैले तुलसीपुरका फार्महरूमा गएँ, दाङ तुलसीपुरको फार्महरूमा, त्यहाँ बंगुर पाल्ने किसानहरूसँग भेटेँ। उहाँहरूले राम्रो आम्दानी लगेको कुरा हामीलाई सुनाउनु भयो, हामीले सुन्यौँ र त्यहाँ गएर बङ्गुरको हेरविचार गऱ्यौँ, हेऱ्यौँ सबै। अनि मैले नि यस्तै व्यवसाय सुचारू गर्छु भनेर मैले एउटा आँट लगेर यहाँ आएर यो व्यवसाय सुचारू गर्न तयारी गरेँ र गरेँ।
अनि सुरुमा कति लागतमा यो व्यवसाय सुरु गर्नुभयो?
सुरुमा मैले सामान्यमै गरेको सर, 40-50 हजारबाटै सुरु गरेको।
कतिवटा थिए पाठापाठी त्यो बेला?
मैले 5वटा पाठाबाट सुरु गरेको।
कुन जातका बङ्गुरहरू अहिले तपाईँले पालिरहनु भएको छ?
मैले ह्याम्सायर र युक्सायर।
यसको बजार कस्तो छ यहाँ?
बजार पाटापाटीको माग ठिकै आएको छ सर, होइन? अनि मासुको लागि पनि जोस अहिले धेरै पालेको छुइनँ, थोरै छ, त्यही कारणले पनि गाउँमै खपत भइरहेछ।
अहिले कति छन् तपाईँको फर्ममा?
मेरो सानो ठुलो मिलाएर 22-24वटा छ।
यो बंगुर पालन व्यवसाय गर्दै गर्दाखेरि यहाँले भोग्नुभएका समस्याहरू के के छन्?
समस्या त धेरै आयो सर। कहिले दानाको कमीको कारण पाठापाटीहरू अफाङ्गा हुने, माउ बङ्गुरहरू बच्चा दिँदै साथ मर्ने, अनि रोगहरू लाग्ने, यस्तो समस्याहरू आयो सर। अनि आर्थिक अवस्थाको कारण आफूले सोचेको जस्तो फार्म सुचारू गर्न पाइएन। गरिब फ्यामिलीमा हुर्केको कारण होला सायद, आफूसँग आर्थिक कमजोर, जिम्मेका कमी भएको कारणले होला सायद, यो पनि सायद धेरै पैसा भएको भए लगानी धेरै गरेर धेरै ठुलो फार्म सुचारू गर्न सकिन्थ्यो, नाम पनि परिचित गर्न सकिन्थ्यो। अब आफ्नो अवस्था नै कमजोर भएपछि त्यति सोचेको जस्तो फार्म सुचारू गर्न सकेन।
तपाईँ एक्लैले यो बंगुर पालन व्यवसाय घरमा हेर्दै हुनुहुन्छ कि अरू घरका सदस्यहरू पनि हुनुहुन्छ?
पहिले चाहिँ म एक्लै थिएँ अनि मेरो आमाले पनि सहयोग गर्नुहुन्थ्यो। अहिले चाहिँ बिहे भइसकेको छ र श्रीमतीले पनि हेल्प गरिरहेको छ।
अब यसको जस्तो पाठापाठीको बजार राम्रै भन्नुभयो, मासुको पनि ठिकै ठिकै भन्नुभयो, तर दानाको समस्या दर्शाउनु भयो यहाँले।
हजुर।
अनि दाना कहाँबाट ल्याउनु पर्छ खास?
दाना मैले खास धानको ढुटो ल्याउँथेँ मैले रुकुमको चौरजारी भन्ने क्षेत्रबाट, ठाउँबाट। त्यहाँ अहिले लकडाउनको कारणले जान पनि पाइएन, गएर पनि त्यहाँ दाना नै पाइएन र बाँकी दानाहरू स्थानीय बजारबाटै चोकरहरू, बरानीहरू खरिदेर खुवाउने गर्थ्यौँ। अहिले त्यो पनि भनेको रेटभन्दा महँगी बढी भएको छ। अनि त्यो कारणले पनि हामीलाई बंगुर पाल्न एकदम गाह्रो असहज भइरहेछ।
अनि यहाँले विषादीयुक्त दाना राखेँ भन्नुभयो।
त्यो मैले आफैले नै तयारी गरेको बन्दकोपीहरू छ सर, त्यो बिक्री भएन। करिब 3-4 रोपनीमा त्यो बन्द खेती गरिएको छ। त्यो बिक्री नभएपछि बुङ्गुरलाई दानाको आहाराको कमी छ। अब बुङ्गुरलाई पनि आहारा त्यही दाना बन्दले नै ल्याएर खुवाउँछु भन्ने सोच भयो सर, ल्याएर खुवाइयो। अब जब मा गर्भवती थियो त्यो दानाले चाहिँ उसलाई असर गरेछ, पाटाहरू अफाङ्गा भइदिएछ। त्यस पछाडि गएर
तपाईँ अन्य यस्तो बंगुर पालन व्यवसाय गरिरहनुभएका कृषकहरूलाई के भन्नुहुन्छ? यसरी विषादी दाना खुवाउन हुन्छ या हुँदैन रहेछ, के भन्नुहुन्छ?
यो यस्तो जो छ विषादीजनक दानाहरू त्यो चाहिँ तपाईँले भुलेर पनि नखुवाउनुहोस्। यसले गर्भवती बुङ्गुरहरूको पाटापाटी खराब हुनु साथै ज्यानै लाग्ने खतरनाक हुने पनि रहेछ। यसलाई चाहिँ प्रयोग नगर्नु हुन म भन्न चाहन्छु।
अब जस्तो अपाङ्ग जन्मिए भन्नुभयो होइन, अब ती पाठापाठीहरूको त राम्रो बजार भाउ जाँदैन होला
हजुर, जाँदैन सर। यसलाई आफैले पालेर मासुको लागि तयारी गर्न सकिन्छ।
मासुको लागि प्रयोग गर्न। अब बंगुर पालेर तपाईँले कति आम्दानी गर्दै आउनुभएको छ?
अब त्यति धेरै पहिलादेखि मैले फार्म सुचारू पनि गरेको होइन सर। अनि मैले सानो लगानीमै नै सुरु गरेको। अहिले मेरो आर्थिक भन्ने कुरा त्यति धेरै ठुलो भएको छैन। मैले बिस्तारै अहिले त्यही बुङ्गुरबाट भएको आम्दानीले त्यही बुङ्गुरमा जोड गरेर अहिले फार्मलाई फराकिलो बनाउन खोजिरहेको छु। त्यसैमा लगानी छ सर मेरो।
यो के हो यो?
यो चाहिँ खास माछाको लागि पोखरी बनाएको सर। हाम्रो पहाडी भेगमा खास माछा हुर्किँदो रहन्छ। हामीले माछा धेरैचोटि ल्याएर ट्राई पनि गऱ्यौँ, पाल्ने कोसिस पनि गऱ्यौँ, राम्रो स्याहार सुधार पनि गऱ्यौँ र एउटा पानीको समस्या, अर्को वातावरणको समस्या, त्यो कारणले हामीले माछा हुर्काउन र बचाउन गाह्रो भयो सर हामीलाई।
त्यसपछि अहिले तपाईँले बंगुर पालन व्यवसाय नै अगाडि बढाइरहनु भएको छ जसो तसो भए पनि होइन।
हो सर। हजुर,
अब अहिले पाठाको रेट चाहिँ के गइराखेको छ?
हाम्रो पाठाको रेट सर 5000को दरले बिक्री भइरहेछ।
एउटा माउले कतिसम्म पाठा उत्पादन गर्दो रहेछ?
राम्रो जातको माउ छ र दुध्यालो छ भने चाहिँ त्यसले 14-16 वटासम्म पाटा पाउँछ र सबै पाटाहरू हुर्काउन सफल हुन्छ। जो देख्दै अफाङ्गो जस्तो असहज छ, जसको दुधहरू कम हुन्छ, त्यसले पाटा धेरै पाए पनि बचाउन सक्दैन, कम बचाउँछ त्यसलाई, किनकि पाटापाटीलाई बचाउन अलिक कमी नै, कमजोर नै हुन्छ।
जस्तो यहाँ बङ्गुरका पाठा पाठी लिन कहाँ कहाँबाट आउने गर्नुहुन्छ?
खास पहिले धेरै पाटापाटी बिक्री गरेन सर। हामीले गऱ्यौँ त स्थानीय बजार हाम्रो नगरपालिका बागचौरबाट, खरिपुरबाट र यता कोटमोलातिरबाट साइडबाट आउनुभएको थियो।
भनेपछि 5000को दरले पाठा पाठी बिक्री हुन्छ होइन?
हजुर हजुर हजुर,
र मासुको लागि पनि ठिकै छ भन्नुभयो, तर तपाईँहरूलाई समस्या भनेको दानाको भयो होइन?
ठिकै छ सर। दानाको समस्या छ र हजुर,
दानाको समस्या भयो। तपाईँले अनुदान पाउनु भएको छैन कि छैन सरकारी निकायहरूबाट?
सरकारी अनुदान माछाको लागि पाएको थिएँ 1,30,000, योभन्दा 2 वर्ष अगाडि। त्यो बजेटले एउटा त्यो पोखरी बनाएँ अनि भुराहरू खरिद गरेँ, पाइपलाइन खरिद गरेँ, दानाहरू ल्याएँ अनि माछाहरू राखेँ है। तर त्यो माछा भएन,
यसको बङ्गुरको लागि त्यस्तो पाउनु भएको छैन।
बङ्गुरको लागि पाएको छ।
अब गाउँमै जसोतसो भए पनि तपाईँ व्यवसायमा संलग्न हुनुहुन्छ। तपाईँहरू जस्तो युवा जो चाहिँ विदेशमा गइराखेका छन् पैसा कमाउनको लागि, अब घर परिवारसँगै बसेर तपाईँले जस आम्दानी पनि गरिरहनु भएको छ, आफ्नो खोरलाई व्यवस्थापन पनि गरिरहनु भएको छ। के भन्न चाहनुहुन्छ तपाईँहरू जस्तो युवाहरूको लागि?
म सकभर अर्काको देशमा गएर गुलामी नगर्न हुन साथीभाइहरूलाई अनुरोध गर्न चाहन्छु, किनकि आफ्नै देशमा जे जस्तो हुन्छ मेहनत गरौँ, आफ्नो गाउँ आफै बनाऊँ भन्ने धारणा लगेर व्यवसाय सुचारू गरौँ र यही देशको लागि लडौँ भन्ने क्रान्ति, कृषि क्रान्ति गरेर लडौँ भन्ने म सुझाव दिन चाहन्छु।
तपाईँ व्यवसाय गरिरहनु भएको छ, अलि व्यवस्थित चाहिँ हुन सकेका रहेनछ।
हजुर,
यसको व्यवस्थापन दानाको सहजताका लागि र यो व्यवसायलाई अझै फस्टाउनको लागि सरकारी निकाय, विशेष त यो नगरपालिका, बागचौर नगरपालिका छ यहाँ चाहिँ होइन, के भन्न चाहनुहुन्छ, के अपेक्षा गर्नुहुन्छ,
हाम्रो अपेक्षा यो हो सर,
नगरबाट के आशा राख्न चाहनुहुन्छ?
नगरबाट पनि हाम्रो स्थानीय तहमा उत्पादन भएको जो मासुजन्य, तरकारीजन्य सबै चिजहरूको व्यवस्थापन हुनुपर्छ, त्यहाँ मन्डीहरू हुनुपर्छ, त्यहाँ मासु मार्केटहरू हुनुपर्छ र हामीहरूको सजिलै बजारीकरण हुनुपर्छ। हाम्रो घरको यो जो छ बङ्गुरको मासुहरू, यसको चाहिँ हामीले यो जो बङ्गुर व्यवसाय सुरु गरिरहेछौँ यसको अलि व्यवस्थित खोर छैन। हाम्रो नगरपालिकाको नगर सरकारले अलि केही आर्थिक सहयोग गरिदिए म यो खोरको सुधार गरी, दानाहरूको पूर्ति गरी यसलाई अलि धेरै खोकुलो ठुलो बनाएर फार्मलाई व्यवसायलाई अलि राम्रो तरिकाले सुचारू गर्थे जस्तो लाग्छ मलाई, नगरपालिकाले सहयोग गरिदिए नगर सरकारले।
22 वर्षीय बंगुर पालक कृषक मदन घरतीसँगको कुराकानी सुनेपछि यस्तो भन्नुहुन्छ बागचौर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकी।
विशेष गरी सर्वप्रथम त एउटा यो कलिलो उमेरमै 22 वर्षको उमेर भनेको विशेष गरेर 15 देखि 25 वर्षको उमेर मान्छेले अल्लारे अवस्थामा रहने र त्यसपछि पेसा व्यवसाय गर्ने उमेर होइन। 22 वर्षको उमेरमा पनि अब सबै तपाईँ हामीले हेर्न लायक जुन प्रकारको पेसा व्यवसाय गरेर अहिले सबैका सामान्यमा एउटा उदाहरण बन्नु भएको छ। म भाइलाई विशेष धन्यवाद दिन चाहन्छु, जसका लागि उहाँले सजिलो माग, धेरै नराम्रो होइन, सजिलो माग सबैका लागि आवश्यक कुराको जो कुरा उठान गर्नुभएको छ त्यसका लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र अलि बागचौर नगरपालिकाको सन्दर्भमा हामीले पशु र कृषिमा हाम्रो बजेट छुट्याएर पनि सोचेअनुसारको काम जो गर्न सकेका छैनौँ त्यसमा मलाई दुःख लाग्छ। र भाइले उठाएको कुरालाई सम्बोधन हुने गरी विशेष गरेर आगामी यो बजेटमै म केही त्यस्ता अन्य युवाहरूलाई र विशेष गरेर मदन घरतीको सन्दर्भ मदन घरतीलाई नै व्यक्तिगत रूपमा उहाँलाई नै आफ्नो कार्य सम्पादन त्यो फार्म फर्स्ट आउनु त फार्मलाई व्यवस्थापन गर्नको निम्ति उहाँको व्यक्तिगत रूपमै पनि उहाँको केही बजेट विनियोजन गर्ने कुरा प्रतिबद्धता गर्न चाहन्छु। र यसै गरी अन्य गर्न चाहने अनि इच्छुक हाम्रा पशुपालकहरूलाई अन्य पेसा व्यवसाय गर्नेहरूलाई पनि हाम्रो नगरपालिकाको तर्फबाट आगामी वर्षको नीति तथा कार्यक्रममा बजेटको व्यवस्था गरिने कुरा तपाईँहरू मार्फत उहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब हामी यहाँहरूलाई लैजाँदैछौँ बागचौर नगरपालिका 4 शिवरथमा लामो समयदेखि आलुखेती व्यवसायमा संलग्न एक कृषकसँग गरिएको कुराकानी सुन्नतर्फ।
मेरो नाम सुमित पुन मगर।
कति वर्षको हुनुभयो तपाईँ?
म 28 वर्ष।
28 वर्ष हुनुभयो।
हजुर।
अनि यो आलु व्यावसायिक रूपमा आलुखेती गर्न थालेको कति भयो तपाईँले?
यो सर 5-6 वर्ष।
6 वर्ष भयो।
हजुर।
कति क्षेत्रफलमा यो आलुखेती गर्दै आउनु भएको छ?
मैले अहिले सर 6 रोप्ने जति हो।
6 रोपनीमा।
हजुर।
यो आलु यो क्षेत्रमा जे होस् राम्रो उत्पादन हुन्छ। जस्तो यो आलु चाहिँ प्रति रोपनी कति जति उत्पादन लिन सकिन्छ, कति जति उत्पादन हुँदो रहेछ?
यसो सबभन्दा त मौसमले साथ दियो भने चाहिँ तपाईँको एक रोप्नेमा तपाईँको एभरेज अहिले एक क्विन्टलमा म्याक्सिमम् एभरेज 20, 21, 25, अहिलेको सन्दर्भमा 25को एक क्विन्टलमा 25 क्विन्टल
1 क्विन्टल बिउ भयो भने 25 क्विन्टल हुन्छ।
बिउमा चाहिँ 25 क्विन्टल। हजुर।
अनि आलुबाट तपाईँले आम्दानी कस्तो आम्दानी गर्दै आउनु भएको छ विगतका दिनहरूमा? कतिको आम्दानी भएको छ?
मौसमले साथ दियो त हर वर्ष अब जस्तो अब तपाईँको भाउ पनि राम्रो गएपछि बजारमा मार्केट राम्रो भएपछि त तपाईँको 3 लाख, 3.5 लाख, 4 लाख जति आम्दानी चाहिँ हुन्छ। यो जस्तो जस्तो मार्केटको अनुसार मार्केट कस्तो हुन्छ। अहिले लकडाउनले त धेरै असर परिरहेको छ नि किसानलाई, टाइममा मन्डीमा पुगेको छैन माल, त्यही भएर पनि अलिक समस्या भइरहेछ।
भनेपछि घरमै बसेर अब सिजनमा 3.5 लाख 4 लाख रुपियाँ आम्दानी हुन्छ यहाँको।
हजुर।
अनि तपाईँले 7 रोपनीमा आलुखेती गरेको भन्नुभयो। यो शिवरथ क्षेत्रमा आलुखेतीका समस्याहरू के के छन्? जस्तो आलुमा किरा लाग्नेदेखि लिएर अन्य समस्याहरू के के भोग्नु भएको छ?
सबभन्दा ठुलो समस्या सिँचाइ।
सिँचाइको
हजुर, सिँचाइ नभएर सबभन्दा किसानलाई मार पर्ने भनेको सिँचाइले। अब वर्षा त टाइममा हुन्न, जस्तो अब हेर्नु न अहिले मौसमले साथ दिएन, वैशाख फागुन त्यो 5-6 महिना पानी परेन, त्यसले गर्दा पनि धेरै सिँचाइको सबभन्दा ठुलो प्रब्लम अहिले सिँचाइ। औषधिको धेरै प्रयोग हुँदैन यहाँ, किनभने मौसमले साथ दियो। जस्तो अब तपाईँको मौसमले साथ दिए त किरा लाग्ने यसो रासायनिकको त केही प्रयोग गरिन्न,
अर्ग्यानिक रूपमा तपाईँ उत्पादन गर्नुहुन्छ।
अर्ग्यानिक रूपमा त्यही मल हाल्यो बस त्यही हो।
तपाईँले उत्पादन गरेको आलु बिक्री वितरणका लागि यहाँ किन्नको लागि कहाँ कहाँबाट व्यापारीहरू आउने गर्छन्?
यो लकडाउन अहिले यो वर्ष चाहिँ पोखराबाट मान्छे चाहिँ आएन, पोखरा जान्थ्यो आलु, पोखरा र घोराई तुलसीपुरतिर। यो वर्ष चाहिँ लकडाउनले गर्दा पोखराको व्यापार कोही पनि आएन।
अहिले आलुको उत्पादन कस्तो छ, कस्तो पाउनु भएको छ?
अहिले उत्पादन ठिकै धेरै त छैन अनुसार तपाईँको जहाँ जहाँ सिँचाइ त्यो राम्रो उत्पादन भयो, अब पानी परेन त्यही भएर उत्पादन कमै छ। म्याक्सिममको सिँचाइ हुनेमा चाहिँ राम्रो फलिरहेको छ फेरि आलु, उत्पादन चाहिँ राम्रै हो। सबभन्दा मार्केटको प्रब्लम छ अहिले लकडाउनले गर्दा।
अहिले के भाउ गइराखेको छ आलु चाहिँ?
सर अहिले त लकडाउनमा त्यही हो 2800 3000 यो हजुर, वैशाखको महिनामा चाहिँ राम्रो थियो आलुको भाउ, अहिले चाहिँ प्रति क्विन्टल 300-400 घट्या छ आलु।
प्रति क्विन्टल होइन?
हजुर,
तपाईँ एउटा युवा यसरी व्यावसायिक रूपमा कृषिमा हुनुहुन्छ, तपाईँ जस्तो युवा जसले यो आलु खेती व्यवसाय गर्न चाहनु भएको इच्छा भएको युवाहरूलाई वा त केही पैसा कमाउनलाई परदेशिएका युवाहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
विदेश गएर जस्तो इन्डिया गएर कामै छैन हजुर, मेहनत गर्न यहाँ मान्दैनन् सबभन्दा। मैले पनि भोगेको, म पनि पहिला इन्डिया बसेँ, इन्डिया बसेर काम छैन, बरु त यहाँ तपाईँको थोरै कमाउने, थोरै लगानीमा थोरै कमाउने, आफ्नै देशमा गएपछि सबभन्दा राम्रो त्यही हो। मैले पनि भोगेको छु, म पनि इन्डिया गएँ पहिला, काम छैन। त्यसैले होइन विदेश जानुभन्दा त तपाईँ विदेश गएर के गर्नुहुन्छ? 2.5-3 लाख रुपियाँ लगानी लगाउनुहोस्, राम्रो कम्पनी नआउँदा त फेरि फर्केर आउनु त आफ्नै देश हो। त्योभन्दा यहाँ तपाईँ बाख्रा पाल्नुहोस्, आलु लगाउनुहोस्, अरू के व्यवसायिक रूपमा केही कृषि गर्नुहोस् या पशुपालन गर्नुहोस्, आम्दानी त यहाँ छ, प्रशस्त छ। पर यहाँका म्याक्सिमम् युवाले त्यो काम गर्न मान्दैन त, लाज, यहाँ काम गरेर लाज हुन्छ भनेर कामै गर्दैन म्याक्सिममले, देखाइ भोगाई।
जस्तो अब तपाईँ यो नगरपालिकाको 4 नम्बर वडामा यसरी व्यावसायिक रूपमा आलु खेती गरिरहनु भएको छ, तपाईँहरू जस्ता कृषकहरू जो आलु खेतीमा संलग्न हुनुहुन्छ यो क्षेत्रमा, यहाँका कृषकहरूलाई के कुरा भयो, नगरबाट के कुराहरू भयो भने तपाईँहरूलाई अझ यो व्यावसायिक रूपमा आलु खेती फस्टाउन सहज हुन्थ्यो जस्तो लाग्छ?
सबभन्दा हामीलाई त सिँचाइ, हामीलाई केही योजना सिँचाइको आइदिएपछि सबभन्दा सजिलो। अब शारदामा नजिक छ, केही होइन, मोटर के द्वारा ट्याङ्की बनाएर सिँचाइ सबभन्दा नम्बर एकमा हामीलाई सिँचाइको योजना जस्तो होस् नि सजिलो छ। अब उता घरती गाउँतिर आइसक्यो, अब यतातिर बिस्तारै आउला, पर त्यो नगरपालिकाले हेर्दा झन् सहज होला। आइरहेछ, यस्तो छैन कि योजना आएको छैन, अब क्रमशः रूपमा त आइरहेछ, यो अलि बढी हेरिदिनु पऱ्यो क्या छिटै। अब किसानले अब त किसानले फेरि त्यही हुन्छ तपाईँको, अब यो वर्ष भएन फेरि अब विदेश जाउँ कि इन्डिया जाउँ भन्ने त्यो सोच बनाइहाल्छ। त्यही भएर सिँचाइ सबभन्दा मेन समस्या सिँचाइको।
त्यस्तै आलुका लागि प्रसिद्ध मानिएको बाफुखलाका कृषकहरूसँगको कुराकानी अबको पालो।
जयबार ओली।
जयबहादुर ओली, ठेगाना बानपा 12 बाफुखोला है।
हजुर, बाबु।
यो बाफुखोला त उसै त आलुका लागि प्रसिद्ध छ, यहाँ धेरै कृषकहरू आलु खेतीमा संलग्न हुनुहुन्छ।
हजुर,
यहाँले आलु खेती गर्न थालेको कति वर्ष भयो?
यही भयो 10-12 वर्ष भयो।
10-12 वर्ष भयो। त्यो बेला गरिने आलु खेती र अहिले गरिने आलु खेती कति फरक छ?
फरक त धेरै छ। पहिला त अनि उतिखेर तपाईँको यहाँ अलि धेरै प्रायः जस्तो आलु पनि हुँदैन थियो। अब अहिले आलु हुन लाग्यो, बाहिर लाउन लाग्यो, तपाईँको त्यो 10-12 वर्ष भयो। अब उतिखेर रोड थिएन यहाँ,
रोड थिएन, अहिले रोड छ।
अहिले रोड छ।
त्यो बेलामा तपाईँहरूले व्यावसायिक रूपमा गर्नु भएन, घरमै खानलाई आलु खेती गर्नुभयो।
गरिन। घरमै घरमै।
अहिले चाहिँ अब बाहिर बेच्नलाई पनि तपाईँहरूले उत्पादन गरिरहनु भएको छ।
हजुर,
तपाईँले थाहा पाउने बेलामा यो बाफुखोलामा आलु उत्पादन हुन्छ, राम्रो हुन्छ भनेर कसरी चाहिँ यहाँका कृषकहरूले त्यो कुरा जाने र त्यो आलु खेती गर्न थाले,
त्यो तपाईँको अलिअलि लगायो नि, तर त्यही होइन उत्पादन हुनै हो।
राम्रो राम्रो फल्न थाल्यो?
हजुर,
अहिले कति आम्दानी गरिरहनु भएको छ आलुबाट?
आम्दानी अहिले त तपाईँको त्यही होला 2-2.5 लाखको होला।
2.5 लाख। जे होस् तपाईँहरूलाई घर खर्च चलाउन सजिलो भएको छ होइन आलुले?
हजुर हजुर,
अनि यो आलुमा तपाईँहरूले गर्दै गर्दाखेरि यो आलुको उत्पादन पहिलेको भन्दा वृद्धि त भयो, यसमा समस्याहरू के के आएछन्? रोग किराका समस्याहरू कस्ता खालका आएका छन्?
समस्या त तपाईँको रोग त यसमा त छ, किराहरू उत्पादन भइरहेका छन् अब।
त्यसले गर्दाखेरि आलु उत्पादनमा कस्तो खालको समस्या आइराखेको छ?
अनि त्यो तपाईँको यो समस्या आएका हिसाबले तपाईँको आलु एकलाई चुप्ट बनाउनु खाएर अनि नलागे वर्ष तपाईँको एकदम क्लियर हुन्छ सफा।
मेरो नाम नन्दबहादुर ओली, पूर्व बहुदलीय व्यवस्थामा वडा सदस्य विजय। अहिले हाल बानपा 12, यो देउपुर डाँडा।
तपाईँले व्यावसायिक रूपमा आलु खेती गर्न थालेको कति वर्ष भयो?
मैले व्यवसाय गर्न लागेको अहिले 10 वर्ष 11 वर्ष जति भयो।
10 वर्ष भयो।
हजुर।
त्यो बेला बाफुखोलामा आलु उत्पादक कृषकहरू कति हुनुहुन्थ्यो र 10 वर्ष पछाडि अहिलेको अवस्थामा आलु उत्पादक कृषकहरू कति हुनुहुन्छ, के देख्नुहुन्छ?
पहिलेको अवस्थामा हामी थोरै तरकारी खान्थ्यौँ, कोदो मकै चाहिँ हाम्रो यहाँ बुबाजेले लगाउनुहुन्थ्यो। त्यो पछाडि हाम्रो यहाँ रोड आयो, अनि गरिबी निवारणले खौलाबाट पनि रोड जोड्यो। अब युद्धकालमा चाहिँ माओवादीले पनि हामीलाई चाहिँ काम 15 दिन श्रम गराएर खरिबोटबाट चाहिँ हामीले बाफखोला ल्याउने काम भयो, केही सरकारले पैसा पछाडि दियो अनि त्यतिखेरदेखि हामीले आलु सुरुवात गरेका हौँ सर।
अब तपाईँले सुरुवाती दिनमा आलुखेती व्यावसायिक रूपमा अँगाल्दै गर्दाखेरि कति लगानीबाट आलुखेती सुरु गर्नुभएको थियो, कति क्षेत्रफलमा आलु रोप्नु भएको थियो,
हजुर, हामीले त्यही हो, एक रोपनी जग्गाबाट सुरु गर्दै 2 क्विन्टल 1 क्विन्टल आलु लगाएर परीक्षण गर्दै हामी अगाडि बढेको सर।
अहिले कति क्षेत्रफलमा लगाउनु भएको छ?
अहिले मैले लगभग मेरो 1 बिघा जग्गामा छ।
1 बिघामा आलु छ। अहिले तपाईँले वार्षिक रूपमा आलु उत्पादनबाट कति आम्दानी गर्दै आउनुभएको छ?
यो समयको खेल हुने रहेछ सर। अहिले मेरो राम्रो पोहोर सालमा मैले 4 लाखको आलु बिक्री गरेकै हुँ, बिउ बिजन पनि बेचेकै हुँ। र अहिले अलिकति मेरो बारीमा यो गार पस्यो अनि त्यसले गर्दाखेरि अब 3.5-4 लाख त पुग्छ होला भन्ने छ। कोही राम्रो छ, कोही नराम्रो छ, कोही खेतीमा चाहिँ राम्रो फल्या छ, कसैमा अलिक कम छ।
अहिले आलु खन्ने समय भइसकेको छैन होइन?
हजुर, अब 15-20 गतेदेखि हामी तयार गर्छौँ।
जस्तो आलु उत्पादनकै लागि प्रसिद्ध मानिने ठाउँ मध्येको सल्यानको शिवरथमा चाहिँ आलु खनिसके त्यहाँका कृषकहरूले, अनि यो बाफु खोलामा चाहिँ अहिलेसम्म खनिएको छैन, किन?
हजुर
त्यहाँको हावापानी र यहाँको हावापानीमा केही भिन्नता हो?
हजुर, त्यो सिउरतको अलिकति गर्मी छ छाड्दाले गर्दाखेरि हामीहरूको अलि चिस्यान पर्यो र रेटको कुरा छ। हजुर, हामीले पोखरा समेत आलु बिक्री गर्छौँ र वीरगन्ज समेत बिक्री गर्छौँ। अहिले तपाईँको उताको आलु अन्यत्र कट्छ, हामीले भाउ पाउनको लागि अलिक पछाडि खन्छौँ।
भाउ पाउनको लागि पछि खन्नुहुन्छ।
हजुर,
यहाँको आलु कहाँ कहाँ जाने गर्छ?
यहाँको आलु वीरगन्ज, पोखरा, सुर्खेत, पोहोर सुर्खेत ल्यायौँ, चौरजारी अनि दाङमा घोराई, हाम्रो त्यही हुन् नाका।
जस्तो बाटो त अब बर्खाको समयमा यो आलु खन्नुहुन्छ, आलु धेरै लामो समयसम्म भण्डारण गर्न पनि नसकिने र त्यसको लागि चिस्यान केन्द्र पनि छैन यहाँ, लामो समय स्टोर गर्न नसकिने र बाटो पनि अब बर्सातले गर्दाखेरि सहज यातायातको सुविधा नहुने, यो अवस्थामा तपाईँहरू कृषकहरूले भोग्नुभएका समस्याहरू के के छन्?
हजुर, छैन सर। हजुर, हामी अहिले जोइन्ट भएको खौला नै हो। यहाँमा हामी आफै चाहिँ यहाँको ठेकादार गाउँका जनता लगाएर अनि गाडी ट्र्याक्टरलाई धकेलेर ढुङ्गा हालेर पनि हामी खौला पुर्याउँछौँ। खौलादेखि चाहिँ तपाईँको 12 चक्केमा पोखरा जान्छ, वीरगन्ज जान्छ, दाङ तपाईँको अब सानो गाडीमा जान्छ। हाम्रो अब चाहिँ योमा अलिकति हामी चिन्तित छौँ। कहिलेकाहीँ अब आलु कुहेर पनि जाने भए हामीहरूको आलु भण्डार गर्ने चिस्यान कोल्ड स्टोर पनि छैन सर। अनि तपाईँको खौला लैजाँदाखेरि हामीलाई समस्या हुन्छ, अब गाउँै लाग्नुपर्छ। यसको लागि हामीलाई पिच रोड चाहिँ नगरले हो या चाहिँ प्रदेशले हो, यो हुनु जरुरी छ। हामीहरूको लगभग 15 करोड जति बाखोलामा आलु हामीले आफै बेचिरहेको पनि छौँ। यो कारणले गर्दाखेरि हामीलाई समस्या पिच रोड खौला हुँदै पर्यो र एउटा कोल्ड स्टोर हामीलाई चाहियो सर।
आलु कृषकहरूसँग गरिएको कुराकानी सुनेपछि आलु कृषकहरूका समस्या, जिज्ञासा र प्रश्नहरूको जवाब यसरी दिनुहुन्छ बागचौर नगरपालिका सल्यानका नगर प्रमुख लोकमान बुढाथोकी।
जो त्यहाँका किसानहरूले विशेष गरेर आलु उत्पादक किसानहरूले जो कुरा उठाउनु भयो यो कुरा जायज र आवश्यक पनि छ। र यो कुरा अहिले मात्रै जहाँ मिडियाका साथीहरू पुग्नुभयो अथवा जनतासंग जनप्रतिनिधि कार्यक्रम अन्तर्गत तपाईँहरू फिल्डमा पुग्नुभयो, यो फिल्डमा पुग्दै गर्दा किसानहरूले जो कुरा उठाउनुभयो यो कुरा निर्वाचित भएकोमा 4 वर्ष भइसक्यो, हाम्रो पाँचौँ अब हाम्रो नीति तथा कार्यक्रम र बजेट आउँदैछ र यहाँ अहिलेसम्म उहाँहरूले सिँचाइको सन्दर्भमा यो कुरा उठाउनु भएन, ताकि हामीले विनियोजन गर्ने बजेटहरू हामीले कार्यान्वयन गर्ने हाम्रा अन्य कार्यक्रमहरूमा सिँचाइ खानेपानी भन्दा पनि विशेष गरेर सडककै मात्रै हाम्रा योजनाहरू आउने। र मैले पटक पटक भनेको कुरा के हो भने अलिकति खानेपानी र विशेष गरी सिँचाइका योजनाहरू किन कम आउँछन्? हाम्रो नगरपालिकाको अब हामीले योजना पनि माग गरेका छौँ, मिडियाका साथीहरूले फेरि हेर्न पनि सक्नुहुन्छ सिँचाइका योजनाहरू कम आउने गर्छन्। तैपनि के हो भने उहाँहरूले सोचेको जस्तो ठुलो भोल्युममा हामी सिँचाइका योजनाहरू निर्माण गर्न सक्दैनौँ, किनकि हामीसँग बजेटको हिसाबले हाम्रो सानो स्केलको बजेट छ। हाम्रो नगरपालिकाको सन्दर्भ नगरपालिकाले भ्याउने स्तरका सिँचाइको सन्दर्भ सिँचाइबाट काम सम्पन्न हुने खालको रहेछ भने बजेटको विनियोजन हामी यहाँबाट गर्छौँ र त्यसपछि अलि ठुलो भोल्युमको बजेटको आवश्यकता पर्ने र त्यहाँ गर्न सकिने कामको सन्दर्भ प्रदेश हुँदै सँगसँगै योजनाहरू माग गर्ने र त्यसपछि यहाँबाट कार्यान्वयन गर्न सकिने प्रकारका उहाँहरूका माग भयो भने त्यसलाई सम्बोधन गर्न सक्ने यो योजनामै सम्बोधन गर्ने कुरा म प्रतिबद्धता गर्न चाहन्छु।
त्यसै गरी बागचौर नगरपालिका बाफुखोलामा आलु उत्पादन गरिरहनुभएका किसानहरूको एउटै खालको माग छ कि बर्सातमा यातायातको असुविधाका कारणले बजारसम्म पुर्याउन गाह्रो छ, अब बोकेरै खौलासम्म उहाँहरूले ल्याउनु पर्ने बाध्यता छ भने अर्को कुरा आफूले उत्पादन गरेको आलुलाई चिस्यान केन्द्र कम्तीमा निर्माण भइदियो भने त्यो आलुलाई लामो समयसम्म हामीले राख्न सक्थ्यौँ भन्ने त्यहाँका किसानहरूको एउटा नगरपालिका समक्ष माग रहेको छ। चिस्यान केन्द्र निर्माण र सडकको स्तर उन्नतिको लागि नगरले के गर्दैछ?
शिक्षण केन्द्रको सन्दर्भमा त हामीले हाम्रो पहुँचभन्दा बाहिरको कुरा भइसकेपछि अब अहिलेसम्म पनि प्रदेश सरकारसँग हामीले बजेटको माग गरिराखेर बजेट प्रदेश सरकारले सोचे अनुसारको अथवा निर्माण हुन सक्ने प्रकारको बजेट विनियोजन नगरिदिएकोले हामीले चिस्यान केन्द्र सम्पन्न गर्न सकेका छैनौँ। र चिस्यान केन्द्र अझै पनि हामीले अहिले यो वर्ष पनि सम्पूर्णको बजेटमा चिस्यान केन्द्रको निमित्त बजेटको माग गरेका छौँ। दोस्रो कुरा, जहाँ त्यहाँका किसानहरूले सबभन्दा महत्त्वपूर्ण कुरा जतिखेर आलु उत्पादन हुन्छ, आलु उत्पादन भएर निकासी हुने बेला नै अब सडकको अलिकति सडक बिग्रिने भत्किने अवस्था भइसकेपछि उहाँहरूले जहाँ सडकको स्तर उन्नतिको बारेमा नगरपालिकाले केही सोच्दै हुन्थ्यो भन्ने कुरा जो गर्नुभएको छ, यो कुरा जायज छ। मात्रै के कुराको ध्यान पुग्न सकेका छैन भने बजेटका हिसाबले बागचौर नगरपालिकाको 12 नम्बर वडा, विशेष गरी 11 नम्बर वडाका भूगोलहरूमा छुट्याइएको बजेट अथवा विशेष गरेर अब यता खौलादेखि दोभान बजार, बाफखोला दोभान बजारमा जाने सडक र त्यसपछि गएर विशेष गरी यता खरिबोट, टाटके, कोटबारा, पाथीहाल्न, पानचौर, रातामाटा हुँदै दोभान बजार जाने सडक जुन प्रकारले हामीले बनाइरहेका छौँ, स्तर उन्नति गरिराख्छौँ। स्तर उन्नति गरिराखेपछि सोचे अनुसारको स्तर उन्नति नभएको जस्तो नभएको त छ पनि, तैपनि हामीले गरेको कामलाई अलिकति त्यहाँका मेरो किसानहरूलाई पनि मेरो अनुरोध के हो भने त्यहाँ गरिने विकास निर्माण, त्यहाँ गरिने स्तर उन्नति, त्यहाँ गर्ने अन्य काम पनि हाम्रो हो भन्ने प्रकारले त्यो रेखदेख गरिदिन म उहाँहरूलाई अनुरोध गर्दछु भने अहिले सङ्घीय प्रदेश सरकारबाट भइरहेको सम्पूरक बजेट अनुसार अन्तर्गत खौला दोभान बजारलाई हाम्रो अहिले 1 करोड 20 लाख बराबरको काम भइरहेको छ। र त्यसै गरी अब हामीले दोभान बजारलाई नै टार्गेट गरेर खरिबोटदेखि यता सेराचौर, बराचौर, नावलाचौर, हिमचौर, जाम्नेचौर सम्म हाम्रो सडक पुगिसकेको र त्यहाँबाट अहिले पनि अब प्रदेश सरकारबाट सम्पूरकको निमित्त बजेट हामीले माग गरेका थियौँ। त्यो सम्पूरकको योजना पर्यो भन्ने कुरा सुन्नमा आएको छ। आधिकारिक रूपमा त कति हो, त्यसो पर्यो भने हामीले अब जामुने चौर, दुबारा, भित्रीवन, बल्लेजोरा हुँदै दोभान बजारलाई एउटा कृषि सडक जो जोत्ने सोच बनाएका छौँ, त्यो सडकबाट उहाँहरूका आलु निकासी गर्न अथवा उहाँहरूको तरकारी खेती निकासी गर्न त्यति समस्या पर्ने देख्दै त्यसलाई स्थायी रूपमा एउटा बाटो त्यो सोचेका छौँ। दोस्रो बाटो कहाँ भने जहाँ खरिबोट, टाटके, कोटबारा, पाथीहाल्न हुँदै दोभान बजार जाने सडक छ, यसको पनि हामीले नगरपालिकाबाट छनौट हुने सडकको सन्दर्भमा 1 नम्बरमा यो सडक छनौट गरेका छौँ र सङ्घीय सरकारमा बजेटको माग गरेका छौँ। र बजेटको माग गरेपछि हामीलाई जानकारीमा आएको पहिलो जानकारी कुरा त हामीले 11 किलोमिटर बराबर हाम्रो पिचको बजेट पर्दैछ अथवा यसलाई चाहिँ कालोपत्रे गर्नको निमित्त बजेटको व्यवस्था हुँदैछ भन्ने थियो, जसका निमित्त 95 करोड डिपिआर पनि भइसकेको छ। यसले पनि एउटा समस्या हल होला। त यतिले मात्रै समस्या हल नहुने भइसकेपछि केही वडा अध्यक्षसँग छलफल चलिरहेको छ। अहिले त्यस्ता केही अप्ठ्यारा भूगोलहरूमा नगरपालिकाले हामीले त्यसको स्तर उन्नति गर्न सकिने ठाउँमा यो आर्थिक वर्षभित्रै हामीले बजेट विनियोजन गरी स्थायी रूपमा गाडी आउनको निमित्त तथा स्थायी रूपमा उहाँको सामान ढुवानी गर्न सहज होस् भन्ने प्रकारले बजेटको विनियोजन यो आर्थिक वर्षभित्रै गरिँदैछ। त्यो कुरा मिडिया मार्फत म जानकारी गराउन चाहन्छु।
अन्त्यमा नगर प्रमुखज्यू, बागचौर नगरपालिकामा रहेका विभिन्न कृषकहरूलाई व्यावसायिक कृषिमा उन्मुख गराउन, व्यावसायिक कृषिबाट आत्मनिर्भर बनाउनको लागि नगरले के गर्दैछ आगामी दिनमा?
विशेष गरेर यहाँका कृषकहरू जो हुनुहुन्छ हर आफ्नो पेसा व्यवसायमा, विशेष कृषि पेसामा आत्मनिर्भर बन्नको निमित्त मैले योभन्दा पहिले पनि केही कुरा तपाईँहरूसँग गरिसकेको छु। फेरि पनि के हो भने जुन जुन क्षेत्रमा जुन जुन चिज उत्पादन हुन्छ, जस्तै मैले भने 4 नम्बर, 11 नम्बर, 12 मा उत्पादन हुने हाम्रो आलुखेती, त्यसै गरी कोटमौलाको सरी हाम्रो यो बागचौर नगरपालिकाको 8 नम्बर र 9 नम्बरमा उत्पादन हुने हाम्रो त्यहाँको सुन्तला खेती र त्यसपछि हाम्रो यो करिब करिब राप्ती करिडोर, यहाँ हामीले कालाखेतदेखि लिएर यता हाम्रो खरिबोट, टाटके, हुँदै यता पेदी खोलाको हुँदै माथि चाहिँ यो भूगोल जो छ राप्ती करिडोरभित्र उत्पादन हुने तरकारी खेती, यसलाई गर्दाखेरि तरकारी खेती यो राप्ती करिडोरभित्र तरकारीको लागि यसलाई नमुना पकेट क्षेत्र निर्धारण गर्ने, सुन्तला भएको ठाउँमा सुन्तला पकेट क्षेत्र निर्धारण गर्ने र त्यो पकेट क्षेत्रकै रूपमा अहिले काम पनि भइरहेको छ। आलु उत्पादन हुने क्षेत्रमा आलुको उत्पादन पकेट क्षेत्र बनाई ती क्षेत्रबाट ती तरकारी खेती उत्पादन गर्ने व्यवस्था गरिएको छ र गरिनेछ। दोस्रो कुरा के हो भने उत्पादन गर्ने कुरा मात्रै कुरा मुख्य कुरा होइन, उत्पादित गरिसकेपछि यसलाई अब निर्यात गर्ने कुरामा जो किसानहरूलाई समस्या परेको छ यसको लागि उचित व्यवस्थापन गर्ने र भण्डारणको निमित्त चिस्यान केन्द्रको व्यवस्थापन गर्ने र हामीले यहाँको बजारीकरणका लागि यहाँ पनि अब विशेष गरेर हाट बजारको व्यवस्था गर्ने र यसलाई अलिकति व्यवस्थित गर्ने सोचमा छौँ र गराउँछौँ पनि।
आजको कार्यक्रममा हामीले बागचौर नगरपालिकाभित्र रहेका केही कृषकहरूसँग गरिएको कुराकानी यहाँहरूमाझ राख्यौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिँदै गर्नुहोला। कार्यक्रम जनतासंग जनप्रतिनिधि बागचौर नगरपालिकाको आर्थिक सहयोगमा रियलभ्वाइस मिडिया हाउस प्राली श्रीनगरले उत्पादन गरेको हो। यो कार्यक्रम सुन्नु र हेर्नु भएकोमा यहाँहरूलाई धन्यवाद। आजको अङ्कबाट कार्यक्रम उत्पादन युनिटसँगै म योगराज विश्वकर्मा पनि आज्ञा चाहन्छु। नमस्ते।
जनतासंग जनप्रतिनिधि। जनतासंग जनप्रतिनिधि।